कार्यालय रसुवाको तर्फबाट हार्दिक नमस्कार, स्वागत, अभिवादन भन्न चाहन्छु यहाँहरू सबैजनालाई। खासमा अब यो कार्यक्रमको उद्देश्य चाहिँ एउटै उद्देश्य के हो भने कीटजन्य रोग, त्यसमाथि पनि सबैभन्दा धेरै चाहिँ हाम्रो अहिले आजको दिनसम्म हेर्ने हो भने 73वटा जिल्ला कभर भइसकेको छ डेङ्गुले। र यो विशेष गरेर कीटजन्य रोग, त्यसमाथि पनि मुख्यतया डेङ्गु रोगलाई लक्षित गरेर यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका छौँ। यसका विविध पक्षहरू छन्। पछाडि हाम्रो रसुवा अस्पतालबाट आउनुहुने डाक्टर साहबले टेक्निकल सेसन प्राविधिक सत्रमा चाहिँ यहाँहरूसँग धेरै विषयवस्तुहरूसँग सम्बन्धित कुराहरू राख्नुहुनेछ। म थोरै मेरो अनुभव अलिकति यहाँहरूसँग सेयर गर्न चाहन्छु। म योभन्दा अगाडि नुवाकोटमा हुँदाखेरि पनि यो कार्यक्रम चाहिँ धेरै प्रभावकारी रूपमा हामीले सम्पन्न गरेका थियौँ। 3-4 ठाउँमा हामीले यस्तो कार्यक्रमहरू गरेका थियौँ र अब त्यहाँ पनि हाम्रो यस्तो सानोतिनो प्रयासले चाहिँ यो कार्यक्रमको चाहिँ प्रभावकारितामा धेरै फरक परेको होइन, डेङ्गु केसहरू चाहिँ धेरै चाहिँ नियन्त्रणमा आएको हामीले त्यो बेला पनि महसुस गरेका थियौँ। र यो ठ्याक्कै यही बेला मनसुन जब अब सुरु हुँदैछ, अब यो कीटहरू विशेष गरेर लामखुट्टे, साङ्ला, भुसुना, उडुसहरू होइन, माइटहरू हामी जुन भन्छौँ, टिकहरू, यस्ता खालका कीटहरू चाहिँ अहिले सक्रिय हुने बेला हो। यो उनीहरूको लागि अहिले एकदम फेभरेबल भनौँ न, सुहाउँदो खालको वातावरण चाहिँ छ यस्ता खालका कीटहरूको लागि। त्यसमा हामीले विशेष सावधानी नअपनाउने हो भने हाम्रो ज्यानसम्म जान सक्ने प्राणघातक रोगहरू पनि हामीलाई लाग्न सक्छन्। त्यसै अन्तर्गत यो डेङ्गु पनि त्यस्तै खालको चाहिँ रोग चाहिँ हो। र यहाँहरूमध्ये अब केहीले त त्यो डेङ्गु रोग लागेको अनुभव गर्नुभएको छ छैन? यहाँहरूले प्रायः कसैले गर्नुभएको छैन होला होइन। तर त्यो डेङ्गु रोग लागेको चाहिँ यदि कसैलाई त्यस्तो अनुभव, त्यो रोग लागेको अनुभव छ भने ती मान्छेहरूसँग सुन्नु होला एकचोटि, यो कस्तो रोग हो भन्ने त्यति बेला हामीलाई चाहिँ थाहा हुन्छ। हड्डी भाँचिँदाखेरि कस्तो दुख्छ हामीलाई होइन, त्यो खालको चाहिँ दुखाइ यो रोग लागिसकेपछि हामीलाई हुन्छ। र त्योभन्दा अगाडि हामीले गर्ने चाहिँ सावधानीहरू चाहिँ हामीले अप्नायौँ भने यो रोग लाग्नबाट बच्न सकिन्छ भनेपछि यी खालका कार्यक्रमहरू किन नगर्ने हामीले होइन। र यो एक दिन आएर जनस्वास्थ्य कार्यालयले अथवा कालिका गाउँपालिकाले यो एक दिन आएर यो कार्यक्रम गरेर यो हुँदा पनि हुँदैन। यो चाहिँ जनमानसमा यो खालको सचेतना हामीले लिएर जानुपर्नेछ। त्यो सचेतनाका कार्यक्रमहरू पनि अब सँगसँगै घर घरमा, परिवार परिवारमा हामी जसले जान्दछौँ उहाँहरूले चाहिँ सबैलाई सिकाउनु पर्नेछ। यसमा चाहिँ अब यो विशेष गरेर एडिज प्रजातिको लामखुट्टे, अहिले पछि सेसनहरूमा पनि आउँछ। एडिज प्रजातिको लामखुट्टे जो जमेर बसेको सफा पानीमा चाहिँ बस्छ, त्यो खालको लामखुट्टेले टोकेर चाहिँ हामीलाई यो डेङ्गु, विशेष गरेर डेङ्गु भन्ने रोग लाग्छ। यो रोग लागिसकेपछि ब्रेकबोन फिभर, अघि मैले भने हड्डी भाँचे जस्तो दुखाइ हुन्छ, टाउको असाध्यै दुख्ने, रगत नजम्ने, काहीँ अलिकति घाउ भयो अथवा भित्रै शरीरभित्रै पनि रगत बग्न सक्छ, अनकन्ट्रोल एकदमै धेरै रगत बग्ने, रगतका कोशिकाहरू चाहिँ कम हुने, यस्तो खालको चाहिँ समस्याहरू देखिन्छ। त्यसका लागि हामीले बेलैमा यो खालको सावधानीहरू अपनायौँ भने यो रोगबाट बच्न सकिन्छ। र यसमा चाहिँ अब हामीले पहिला चाहिँ यहाँहरूसँग विशेष यो सानो छलफल एउटा कार्यक्रम गर्ने, त्यस पछाडि चाहिँ अब लार्भा खोजेर अहिले एकचोटि यो सर बजारमा हामी एकचोटि डुल्न चाहिँ डुल्छौँ होइन, तर त्यो डुलेर अहिले लार्भा खोजेर नष्ट गरेर केही हुनेवाला छैन। यो मान्छेलाई म्यासेजको रूपमा, सूचनाको रूपमा चाहिँ हामीले उहाँहरूलाई सजग र सचेत गराउनको लागि अलिकति सानो एउटा र्याली पनि हामीले गर्छौँ। त्यस पछाडि यो कार्यक्रम हामीले सक्छौँ। मनसुन सुरु हुँदैछ, पानी जम्ने ठाउँहरू धेरै हुन्छन्। यसको लागि एउटा पानी खाने बोतलको बिर्को धरी पनि यसको लागि वासस्थान हो। त्यति थोरै ठाउँ पनि यसको लागि चाहिँ वासस्थान हुनसक्छ। यसले त्यहाँ फुल पार्न सक्छ, लार्भा त्यहाँबाट निस्किन सक्छ, लामखुट्टे त्यहाँबाट विकसित हुन सक्छ। त्यसले गर्दाखेरि यो ऊ भन्ने होइन, जहाँ जहाँ पानी जम्न सक्ने ठाउँहरू छ बर्सातको समयमा ती ठाउँहरू सबै यसको वासस्थान हुन्। त्यस्ता ठाउँहरूलाई हामीले खोजेर आफ्नै घर वरिपरि हामीले सफा गर्न सक्यौँ भने यो लामखुट्टेको पहिला त वृद्धि विकासलाई रोक्छौँ, त्यस पछाडि अरू हामीले गर्ने अब झुल्लाएर सुत्ने होइन, फुल बाउला गरेको कपडाहरू लाउने, घरभित्र बस्ने, बच्चा बच्चीहरूको विशेष ख्याल गर्ने, यी अरू यावत कुराहरू त छँदै नै छन्। र यिनै कुराहरूमा चाहिँ यहाँहरूलाई अलिकति थोरै सानो ओरिएन्टेसन पनि हामीले पछाडि टेक्निकल सेसनमा राख्छौँ र सानो र्याली बजारमा चाहिँ अलिकति थोरै हामी यहाँ घुमेर उहाँहरूलाई म्यासेजको रूपमा थोरै म्यासेज दिन्छौँ। त्यस पछाडि यो कार्यक्रम समापन गर्छौँ। र अन्तमा यहाँहरू सबैजना हाम्रो यो कार्यक्रममा निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो।
यहाँहरू सबैजनालाई चाहिँ
बिरामी सकमा जान सक्ने, आइसियुसम्म जान सक्ने अवस्था आउन सक्छ। र यसको सुरुवाती लक्षणको कुरा गर्ने हो भने ज्वरो अवस्था फेब्राइल फेज भन्छौँ, त्यसपछि क्रिटिकल फेज र रिकभरी फेज भनेर हुन्छ। पहिलो अचानक उच्च ज्वरो आउनु प्राय
जो निर्दोष छ त्यसैलाई मार्ने हो।
कतिको सिप रहेछ भन्ने कुरा यहाँ प्रदर्शन पनि हुन्छ है।
पानी जम्ने गरी चाहिँ राख्नु भएन। डेङ्गु लाग्यो भने त
घोप्ट्याएर राख्ने, घोप्ट्याएर।
यस्तै हो।
ल त।
यस्तोहरू थोरै पानी जम्मा हो भने हुन्छ है।
हेलमेट लगाएर
यसलाई पनि छोपेर राख्नु पर्यो। खोइ कहाँ गयो यहाँ? यो सफा पानीमा पस्ने
उता अगाडि
जम्न सक्ने टायर यो दुलो होइन, यसलाई चाहिँ दुलो पारेर राख्नु पाए चाहिँ सजिलो
मैले उचालौँ न यत्र।
पल पारेर राख्ने नि यो काम छैन बरु होइन,
ठाउँ ठाउँ यो काम छैन होला यो टायर पनि, किनभने जताबाट पल्टाए पनि यो त टायर त पानी जम्मै हुन्छ यसमा त।
हुन्छ हुन्छ।
जता घरबाट गइन्छ सर, यसले त डुबाउनु
हेर त डुबाउनु। पानी जम्मा नहोस् क्या,
यो जताबाट पनि पानी बस्छ सर,
सबै त निस्किँदै निस्किन्न नि,
पानी निस्किँदैन सर, कसरी जताबाट पनि गोलो छ नि त यो आफै।
यता
तपाईँ चाहिँ अगाडि गएर त्यो प्रष्ट आउने
यो भरे बेलुका उसलाई भन्नु
काँटीले चाहिँ एउटा पाल पारेर ट्याक्क राख्ने हो भने
अझ पानी त पुरै
यतिको धमिला त आफै मर्छ कि मर्छ सर।
मर्दैन होला त्यो।
बरु यसमा मट्टी तेल हालिदिँदा हुन्छ होला होइन?
यो त धमिलो भयो नि, यो धमिलो भएपछि आफै मर्छ मर्दैन?
मर्दैन
मर्दैन, धमिला मर्दैन।
मर्दैन, पानी त सुक्नै पर्यो।
मर्दैन,
मलिलो भयो,
धमिलोमा पाल पारिदिने कि
धमिलोमा त
होइन, धमिलो भएपछि
काँटीलाई
एकैछिनमा त्यो सङ्लिहाल्छ।
पाल पारिदिने पानी निस्किनु चलाइदियो भने त्यो पारिदिने।
हामीले हल्लाउँदा धमिलो भएको त बिस्तारै सङ्लिन्छ त्यहीँ बस्छ।
सानो किराले हुँदैन,
अलिक ठुलो यत्रै यही औँला जस्तो
होइन, नभए यसलाई भोलि भरे हटाइदियो भन्न
गुडायो भने त पानी कसरी।